नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो बिनी बनाएर देखाउँदैछु।
फर्स्टमा यहाँनिर मैले यान लिएको छु है। यान लिएर चाहिँ स्लिप not बनाउने, स्लिप not बनाएर चाहिँ चेन बनाउने। अनि चेन चाहिँ कति बनाउने भन्दा तपाईहरुले आफ्नो टाउको वरिपरि राखेर जहाँसम्मको साइजको लाउनु मन छ, एयर छोप्नेसम्म या एयर माथि तपाईहरुले लाउनु इच्छा लाग्छ भने चाहिँ तपाईहरुले त्यति नै नापेर बनाउनु होला। मैले चाहिँ यहाँनिर पहिला 82 चेन बनाएको थिएँ, अनि त्यो चाहिँ मेरो अलिकति साइज सानो भएर चाहिँ मैले फेरि 92 चेन बनाएको छु। त्यसरी तपाईहरुले पनि चेन बनाउनु होला। चेन बनाइसकेपछि चाहिँ यसलाई यसरी सिधा बनाएर नबटारिकन, बटार्नु दिनु हुँदैन है, सिधा बनाएर चाहिँ यसरी अर्को साइडको चेन स्पेसमा गएर यहाँनिर स्लिप स्टिच गर्ने। यो यानलाई पनि म हाइड गर्ने ट्राई गर्छु है फर्स्टदेखि नै, बादमा स्टिच गर्दा पनि हुन्छ तपाईहरुले। यसरी अब 1 1 चेन गरेँ, 2 चेन गर्नु होला यहाँनिर 2 चेन। त्यो पछि चाहिँ म यो ब्याक बममा, यसको ब्याक बममा मात्रै, चेनमा होइन, पछाडिको बममा अलिकति अप्ठ्यारो हुन्छ फर्स्टमा चाहिँ है। यो बममा चाहिँ म 1 1 डबल क्रोसेट एन्डसम्म नै 1 1 डबल क्रोसेट बनाउँदै जान्छु। पछाडिको त्यो सानोबाट हुन्छ नि, चेनमा चाहिँ होइन, सानोबाट यस्तो उठेको हुन्छ नि, त्यहाँनिर 1 डबल क्रोसेट बनाउँदै जानेछु। यहाँनिर मैले यसरी एन्डसम्म 1 डबल क्रोसेट बनाएँ। अब फर्स्टको राउन्ड कम्प्लिट भयो। अब फर्स्टको टु चेनमा होइन, 2 chain doesn't count as a double crochet. अनि फर्स्टको जुन चाहिँ मैले डबल क्रोसेट गरेको छु त्यहाँनिर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गरेँ। देख्न सक्नुहुन्छ मैले यत्रो साइज बनाइसकिसकेको छु। नेक्स्ट अब चेन गर्ने, 1 2 चेन, हरेक स्टेजमा म 2 चेन गर्छु, त्यसलाई चाहिँ काउन्ट नगर्ने स्टिच। अनि अब म यहाँनिर फ्रन्ट पोस्ट डबल क्रोसेट गर्दैछु। फ्रन्ट पोस्ट, फेरि 1 फ्रन्ट पोस्ट भयो मेरो। अनि यो 2 चेन चाहिँ स्टिच होइन, 2 चेन चाहिँ स्टिच हैन। नेक्स्ट सरी ब्याक पोस्ट हैन, फ्रन्ट पोस्टै गर्नुपर्छ यहाँनिर, मलाई माफ गर्नु होला है, मैले ब्याक पोस्ट गर्दै थिएँ, यहाँ म फ्रन्ट पोस्टै गर्छु। दुईटा फ्रन्ट पोस्ट एउटा ब्याक पोस्ट गर्छु, दुईटा फ्रन्ट पोस्ट अनि एउटा ब्याक पोस्ट, यसरी दुईटा फ्रन्ट पोस्ट एउटा ब्याक पोस्ट गर्दै यो राउन्ड एन्डसम्म बनाएर कम्प्लिट गर्नेछु। यहाँनिर मैले फ्रन्ट पोस्ट ब्याक पोस्ट यसरी दुई दुईवटा गरेँ। अब यसलाई चाहिँ रिपिट गर्ने, तपाईहरुले कति साइजको बोर्डर बनाउनु इच्छा लाग्छ त्यति साइज नै 6 7 अथवा 5 4 जति साइजको इच्छा लाग्छ त्यति नै बोर्डर बनाउने। दुईटा फ्रन्ट पोस्टमा फ्रन्ट पोस्टै गर्ने अनि जहाँ मैले ब्याक पोस्ट गरेको छु त्यहाँनिर ब्याक पोस्टै गर्ने। यसरी एउटा ब्याक पोस्ट दुईटा फ्रन्ट पोस्ट, स्टार्टिङमा 2 चेन गर्ने अनि लास्टमा आएर 2 चेनमा स्लिप स्टिच नगरेर चाहिँ फ्रन्ट पोस्टको माथि नै स्लिप स्टिच गर्ने। यसरी म अब यो अलिकति धेरै राउन्ड बनाएर देखाउने छु।
अब यहाँनिर नेक्स्ट राउन्डमा 2 चेन गरेर फर्स्टमा 2 फ्रन्ट पोस्ट गर्ने, 1 2 फ्रन्ट पोस्ट अनि ब्याक पोस्ट गर्ने, सरी ब्याक पोस्ट अरे half double crochet, half double crochet, फेरि front post 1 2 front post, फेरि हाफ डबल क्रोसेट गर्ने, half double crochet हैन, मैले यहाँनिर हाफ डबल क्रोसेटको माथि 2 फ्रन्ट पोस्ट गरेँ, यहाँ इन्क्रिज गरेँ 2 फ्रन्ट पोस्ट। चार चारवटाको पछि हुन्छ प्याटर्न, तर यहाँ चाहिँ मैले तिनवटाको बादमा दुईटाको बादमा गरेँ किनभने उतापट्टि मेरो दुईटा छ नि त। फेरि सेम यहाँनिर 1 2 छ, दुईको बादमा मैले 2 फ्रन्ट पोस्ट गरेँ हाफ डबल क्रोसेटमा, फेरि हाफ डबल क्रोसेट गर्ने, फेरि फ्रन्ट पोस्ट। अब 4 स्पेसमा सेम गर्छु है, यो एक भयो, एउटा फ्रन्ट पोस्ट, सरी दुईटा फ्रन्ट पोस्टको यहाँ हाफ डबल क्रोसेट हो, 1 2, फेरि हाफ डबल क्रोसेट, फ्रन्ट पोस्ट, फेरि फ्रन्ट पोस्ट, यहाँनिर हाफ डबल क्रोसेट, फेरि फ्रन्ट पोस्ट, फ्रन्ट पोस्ट। अब यहाँ काउन्ट गर्न सक्नुहुन्छ 1 2 3 4, 4 भयो। अब यसलाई फेरि 4 को बादमा फेरि यहाँनिर 2 फ्रन्ट पोस्ट गर्ने। यसरी नै 4 4 स्पेसमा पहिला सेम गर्ने अनि त्यसको बादमा चाहिँ हाफ डबल क्रोसेटलाई फिफ्थको टाइममा चाहिँ हाफ डबल क्रोसेटमाथि 2 फ्रन्ट पोस्ट गर्ने एन्डसम्म। यहाँ मैले राउन्ड कम्प्लिट गरिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ, यताबाट काउन्ट गर्नुभयो भने 1 2 3 4 पातमा मैले 2 फ्रन्ट पोस्ट बनाएको छु हाफ डबल क्रोसेटलाई। नेक्स्ट राउन्डमा फेरि चेन बनाउने, 2 chain doesn't count as a double crochet. Next front post गर्ने, 2 front post, 1 2, 2 front post. अब यहाँनिर हाफ डबल क्रोसेट गर्ने एउटा, फेरि यहाँनिर फ्रन्ट पोस्ट गर्ने दुईटा, एउटा दुईटा फ्रन्ट पोस्ट। नेक्स्ट अब यहाँ मैले 2 फ्रन्ट पोस्ट गरेको छु, जहाँनिर त्यहाँनिरदेखि चाहिँ स्टार्ट हुन्छ मेरो प्याटर्न बनाउनु। पहिला यहाँनिर 1 1 2 3 4 5 double double treble crochet गरेँ, दुईपल्ट यान घुमाएँ, एक दुईपल्ट। अब यो दुईटालाई स्किप गरेर म नेक्स्टमा प्याटर्न बनाउने छु। यसमा front post double treble crochet गर्दैछु। यसरी 2 टाइम्स, योसँग 3 टाइम्स पुल गरेँ। फेरि अर्को पनि 2 टाइम्स राउन्ड गर्ने, रोल गर्ने, अनि यसलाई फेरि front post double treble crochet गर्ने। नेक्स्ट फेरि दुईपल्ट रोल गर्ने। अब यो अगाडिको दुईटा छ नि अघि स्किप गरेको, त्यसमा फर्स्टको फर्स्टकोमा बनाउने, सेकेन्डकोमा बनाउने। यसरी फर्स्टकोमा 1 2 अनि 3 टाइम्स। फेरि अर्कोमा तपाईहरुले यो मैले यसरी अगाडि लगाएको छु, तपाईहरुले पछाडिबाट पनि फ्रन्ट पोस्ट गर्नु सक्नुहुन्छ है। म अहिले देखाउने छु तपाईहरुलाई कसरी गर्ने भनेर। यहाँ मेरो यसरी बट्टारिँदै जान्छ, क्रस हुँदै जान्छ। यहाँनिर अब प्याटर्न स्टार्ट भयो। नेक्स्ट अब यो जुन चाहिँ हाफ डबल क्रोसेट छ, यहाँनिर हाफ डबल क्रोसेटमा यहाँ देख्न सक्नुहुन्छ हाफ डबल क्रोसेट नै गर्ने। अब फेरि फ्रन्ट पोस्टको जग्गामा फ्रन्ट पोस्टै गर्ने, 1 2, फेरि half double crochet, front post, अनि फेरि यहाँनिर यो दुईटा स्पेस आयो त्यसको half double crochet, front post, फेरि यहाँनिर 2 डबल क्रोसेट आयो, स्किप गर्ने दुईटालाई, अनि यसरी डबल डबल क्रोसेट गर्ने। नेक्स्ट फेरि यसरी टर्न गर्ने अनि एन्डसम्म नै यही रिपिट गर्ने। मैले राउन्ड कम्प्लिट गरिसकेँ। फर्स्टको प्याटर्न स्टार्ट भयो है। नेक्स्टमा 2 चेन गर्ने, 2 चेन गरेर फर्स्टको स्टार्टिङको दुईटा front post half double crochet गर्ने, फ्रन्ट पोस्ट दुईटा अनि half double crochet, half double crochet. अब अर्को यहाँनिर double double crochet, 1 times अनि 2 टाइम्स डबल डबल क्रोसेट गरेँ। अब यसमा चाहिँ म यो दुईटालाई फ्रन्ट पोस्ट गर्छु यसो पछाडिपट्टिबाट। अलिकति अप्ठ्यारो हुन्छ, पहिला गर्दै जानु भएपछि सजिलै हुन्छ। दुईटा राउन्ड रिपिट गर्दै जानुपर्छ अघिको र यसलाई। अब यसलाई रिपिट गर्दै ठुलो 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 बनाउँदै साइजको अनुसारले बनाउँदै जानुपर्छ है।
यसलाई पनि फ्रन्ट पोस्ट गरेँ, अलिकति अप्ठ्यारो हुन्छ नि त यसलाई बनाउनु।
यसरी दुईटालाई नै फ्रन्ट पोस्ट अलिकति अगाडि ल्याउने त्यो पहिला गरेकोलाई, अनि यसरी फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने दुईटा। मेरो लास्टको यो जुन चाहिँ डबल अघि गरेको छ त्यसमा चाहिँ 1 1 double crochet, front post double crochet 1 2। फेरि हाफ डबल क्रोसेट गर्ने, फेरि अब फ्रन्ट पोस्ट गर्ने दुईटा, 2 front post half double crochet, फेरि 2 फ्रन्ट पोस्ट, 1 2 अनि हाफ डबल क्रोसेट, अनि फेरि प्याटर्न अघिकै रिपिट गर्ने। मैले राउन्ड कम्प्लिट गरिसकेँ। अनि यस्तो देखिन्छ फर्स्टको, सरी सेकेन्डको। अनि यहाँ फर्स्टको डबल क्रोसेटको माथि आएर स्लिप स्टिच गरेर राउन्डलाई कम्प्लिट गर्ने। फेरि 2 चेन गरेर अब यहाँदेखि चाहिँ तपाईहरुले यो फर्स्टको र सेकेन्डको राउन्डै रिपिट गर्दै जति साइजको बनाउनु मनपर्छ त्यति नै बनाउँदै जानुपर्ने हुन्छ। नेक्स्टमा म अलिकति यहाँनिर तपाईहरुलाई बनाएर देखाउने छु है। फर्स्टको राउन्ड र सेकेन्डको राउन्डै कम्प्लिट गर्नुपर्ने हुन्छ, तर यहाँनिर अब हेर्नुहोस् 2 front post half double crochet छ है। पहिला 1 2 front post half double crochet. अब चाहिँ यसमा चाहिँ अघि चाहिँ मैले यसलाई स्किप गरेको थिएँ नि त, अब यसलाई चाहिँ पहिला चाहिँ स्किप नगरेर यो जुन चाहिँ दुईटा छ है यहाँनिर यसलाई फ्रन्ट पोस्ट, सरी माफ गर्नुहोला है, हाफ डबल क्रोसेट भयो, हाफ यो डबल क्रोसेट, पहिला यसलाई डबल क्रोसेट बनाउने। यो त मेरो सेकेन्डको फर्स्टको प्याटर्न हो नि त, यो प्याटर्न र अघिको प्याटर्न चाहिँ हो, दुईटा हो। यो अघिकोमा चाहिँ मैले स्किप गरेको थिएँ यसलाई, अहिले चाहिँ यसलाई उठाउँदैछु।
अब यसलाई स्किप गर्ने, बिचकोलाई स्किप गरेर लास्टकोमा डबल ट्रबल क्रोसेट गर्ने। बुझ्नुभयो होला है तपाईँहरूले। मैले फर्स्टकोमा चाहिँ यसलाई खालि 1 2 डबल 2 फ्रन्ट पोस्ट मात्रै गरेको थिएँ, अनि यो बिचको र फर्स्टकोलाई गरेको थिएँ नि त। अहिले चाहिँ बिचको र लास्टकोलाई चाहिँ यसरी ब्याक साइडबाट नै फ्रन्ट पोस्ट डबल क्रोसेट दुईवटा गर्ने। यो दुईवटा प्याटर्न नै प्रायः जस्तै रिपिट छ एन्डसम्म। अनि जहाँबाट घटाउनुपर्छ फेरि यसलाई है, त्यहाँसम्म तपाईँहरूले बनाउँदै जानुहोला। अनि घटाउने म भिडियो त राखिदिन्छु बिचबिचमा है, भोइस ओभर चाहिँ गर्दिनँ है, एकदमै भिडियो लामो भएको कारणले गरम पनि छ अनि मलाई अलिकति कुनै कस्तो फिल भयो क्या, अनि त्यही भएर म मेन मेन जग्गामा चाहिँ तपाईँहरूलाई रेकर्ड गर्नेछु तपाईँहरूको लागि।
यहाँनिर मैले यसरी 5-6 वटा राउन्ड यसरी कम्प्लिट गरेँ है। अनि मेरो यतिको साइजको भएको छ। अब यहाँदेखि चाहिँ म घटाउने छु।
कसरी घटाउने तपाईहरुलाई त्यो देखाउने छु। मैले अलिकति छोटो भएछ, तपाईहरुले अझै यसलाई 8-9 वटा राउन्ड बनाउन सक्नुहुन्छ है। 2 चेन गर्ने, यहाँनिर फर्स्टमा इन्कम्प्लिट फ्रन्ट पोस्ट गर्ने, यसरी दुईटा यान गर्ने, फेरि अर्कोलाई यसरी डिक्रिज गरेँ, घटाएँ। अब हाफ डबल क्रोसेट गर्ने, दुईटालाई एउटा बनाएँ मैले फ्रन्ट पोस्ट। अब यहाँनिर चाहिँ सेम अघिकै प्याटर्न फेरि है, अघिको दुईटा प्याटर्न गर्ने, पहिला 2 डबल क्रोसेट, अब दुईटालाई स्किप गरेर नेक्स्टमा डबल ट्रबल क्रोसेट। यसमा चाहिँ म यो प्याटर्नमा चाहिँ अहिले डिक्रिज गर्दिनँ, घटाउँदिनँ। पहिला चाहिँ म डबल क्रोसेट भएको जग्गामा घटाउँछु, फ्रन्ट पोस्ट भएकोमा, फ्रन्ट पोस्ट डबल क्रोसेट भएकोमा। अब फेरि यो पछाडिको यो दुईटालाई यसलाई फ्रन्ट पोस्ट डबल क्रोसेट गर्छु फर्स्ट र सेकेन्डकोलाई। अब नेक्स्टमा चाहिँ यसलाई डबल क्रोसेट, दुईटालाई डबल क्रोसेट गर्ने हो, यसरी हाफ डबल क्रोसेट गर्ने। यहाँनिर प्याटर्न चाहिँ सेमै छ। अनि मैले यो दुईटा फ्रन्ट पोस्टलाई फेरि एउटा बनाउँछु, दुईटालाई यसरी एउटा बनाएँ। अब फेरि हाफ डबल क्रोसेट, फेरि दुईटालाई एउटा बनाउँछु। यसरी नै दुईटालाई एउटा बनाउने अनि हाफ डबल क्रोसेट चाहिँ गर्ने है, त्यो पछि प्याटर्न बनाउने सक्नुहुन्छ। मैले यसरी दुईटालाई एउटा बनाएँ, घटाएँ फ्रन्ट पोस्टलाई, दुईटालाई एउटा बनाउँदै गएको छु। नेक्स्ट, अब नेक्स्ट राउन्डमा 1 2 चेन, 2 चेन गरेर यो जुन चाहिँ दुईटालाई एउटा बनाएको छु त्यसलाई चाहिँ अब फेरि यहाँनिर यसरी फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने, अनि यहाँ जुन चाहिँ हाफ डबल क्रोसेट छ त्यसको हाफ डबल क्रोसेट गर्ने। प्याटर्नमा पनि अब म यहाँनिर पनि डिक्रिज गर्छु है, यसरी अहिले डिक्रिज गर्दिनँ। 1 प्याटर्न बनाउने, फेरि जुन चाहिँ त्यो फ्रन्ट पोस्ट अघि मैले सबैमा घटाएको थिएँ त्यसलाई 1 1 फ्रन्ट पोस्ट गर्दै जाने।
अब यहाँनिर मैले एक एकवटा बनाइसकिसकेको छु। नेक्स्ट 1 2 चेन, अनि यो जुन चाहिँ एउटा बनाएको छु त्यसमा 1 फ्रन्ट पोस्ट, यो हाफ डबल क्रोसेट। अब यसलाई डिक्रिज गर्नेछु म फर्स्टमा 1। अब यसमा चाहिँ डबल ट्रबल नगरेर सबैमा फ्रन्ट पोस्ट डबल क्रोसेट मात्रै गर्छु यसरी। अब दुईटालाई एक एकवटा बनाउँछु। यो यहाँ चारवटा छ नि त मेरो, त्यसलाई म एक एकवटा बनाउँछु। सरी, मैले यहाँनिर 2 टाइम्स यसरी गरेँ, तपाईँहरूले यहाँनिर 1 टाइम्स गर्दा पनि हुन्छ। एकैसाथमा यसरी डबल डबल क्रोसेट, फेरि नेक्स्ट पनि डबल डबल क्रोसेट। अब यो हाफ डबल क्रोसेट, फेरि अघि एउटा फ्रन्ट पोस्ट गरेकोलाई एक एकवटा फ्रन्ट पोस्ट गर्ने। यो राउन्ड कम्प्लिट भइसकेर 2 चेन गर्ने, 2 चेन गरेर हाफ डबल क्रोसेट गर्ने, यो front post half double crochet. अब डबल क्रोसेट नगर्ने। अब यो जुन चाहिँ मैले अघि 1 1 सबैलाई 1 बनाएको छु नि दुईटालाई, त्यहाँनिर पनि 1 1 डबल क्रोसेट गर्ने यसरी 1 डबल क्रोसेट। अब अर्कोलाई पछाडिपट्टिबाट 1 फ्रन्ट पोस्ट डबल क्रोसेट, यसलाई पनि 1 फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने, फेरि अर्कोलाई पनि डबल क्रोसेट गर्ने। अब यसमा यहाँदेखि उता चाहिँ म डबल डबल क्रोसेट गर्दिनँ, 1 1 फ्रन्ट पोस्ट, सबैमा 1 1 फ्रन्ट पोस्ट। अब यसलाई स्किप गर्ने, जहाँनिर मेरो 1 डबल क्रोसेट छ त्यहाँनिर 1 फ्रन्ट पोस्ट गर्ने, 1 front post double crochet. Next फेरि अर्कोलाई पनि 1 फ्रन्ट पोस्ट। अब म हाफ डबल क्रोसेटलाई स्किप गर्छु अनि प्याटर्नमा पनि सबैमा डबल क्रोसेट गर्छु एन्डसम्म।
मैले यो राउन्ड कम्प्लिट गरिसकेँ। अनि फर्स्टको स्पेसमा आएर यहाँनिर अब यसलाई यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर फर्स्टको लास्टको स्पेस जहाँनिर डबल क्रोसेट छ त्यहाँनिर म हाफ डबल क्रोसेट गर्छु। अनि हाफ डबल क्रोसेटको माथि स्किप गरेर फ्रन्ट डबल क्रोसेटलाई फ्रन्ट पोस्ट डबल क्रोसेटमा स्लिप स्टिच गर्छु। अब फेरि 1 2 चेन गर्ने। यहाँदेखि चाहिँ तपाईँहरूले सबैलाई दुईवटा, जुन चाहिँ मेरो दुई दुईवटा एक एकवटा डबल क्रोसेट छ त्यसलाई दुई दुईवटा बनाउँदै, दुईवटा अरे सरी एउटालाई दुईवटा बनाउने, दुईवटालाई एउटा बनाउने, दुईवटालाई एक एकवटा बनाउँदै यसरी घटाउँदै जानुपर्छ। सबै स्टिचलाई दुईवटालाई एउटा बनाउँदै एउटा बनाउँदै जानुहोला। माथिसम्म नै डिक्रिज गरेँ, घटाइसकेँ है। अनि यहाँ अलिकति लामो लिएर काट्ने, किनभने यो माथिकोलाई स्टिच गर्नुपर्ने हुन्छ। अनि तपाईँहरूले यसको माथि पम्पम पनि बनाएर हाल्न सक्नुहुन्छ है। यसरी रेडी भयो बिनी चाहिँ।
टोपी रेडी भयो। अनि यसलाई यहाँ भित्रबाट म सिलाउँछु, तपाईहरुले पनि सिलाउनु होला। आजको भिडियो अलिकति लामो भएको छ, त्यसको लागि माफी चाहन्छु। अनि तपाईहरुलाई मेरो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.